श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँचको सरकार महाराधिराजको सदा रहोस् उन्नति। राखौँ चिराउ इसले प्रजा फैलियो पुकारौँ जय प्रेमले। हल्की ऐ मेला चन्दनी झुल्की लाग्या घाम चाँची हुन्थे। बुढा आइजाऊ सेवाधारी बाला आइजाऊ राम। अछमका राता चावल पाथा रेलिया। छैल लड्ने आएदेखि नै ती पाथा रेलिया। आजका खेल्ने खेलाडु आऊ दुबा जेलिया पाथा भरिया। हाम्मै औल गजिउलाय पलाइ गयो खाँच्या। आजका खेल्ने फुपू बजु लाखाभरि बाँच्या। जेठी सीता कान्ति पर्वत माइली सुशीला गुरुमा कहाँ। जेठा राम कान्ठा लछुमान भन्थे। ती पछि ल्याउँदा जान्छौँ लङ्का हनुमानजीहरू गुरुमा कहाँ। कोही पाहुना टाट्याका रे कि मैदरी खेल्दो छौँ। अड्या बढ्या गर्ने कान चुक पेल्ने पेल्दो छौँ। 9 सालका मद मुखी 6 सालका छेती। बुकै बुन्दो घान्या चन्दो भनी न क्या यति। त्यो आठ गाउँ भि भनी हामी साह्रो मुखी मरेको हामी त आठ गाउँ ओहो बड्डो कमार आयो फुलपा खाँदै लौ टेकिया निकाला पर लामा आमा ठाकुरबडा थाहामै पर पर भि थाना पुराको थाहा ठुलो लामो।
हजुर।
अब त्यो भन्ने बेला हजुरको तले हाँसोले भनी कहाँ गए ज्वाइँ के भन्दान के गर्दान। अनि एक बोलाडिया धानो भात एक ताउलो चिना लाया एक ताउलो धानो उसलाई लक्ष्मण आयो कहाँ गयो काका भन्यो। नि आउँदा पर सिमी लिएर पर हाँसो पनि दिइले भागर खाइ त होला नि म जग्गा जाने त तैँले खाना खाना खाएँ सुतेँ बा।
हजुर।
भन्छ बिहान उठेर पर उहाँ भाइ यहाँ दिउँसो भाइ उस बेला कहाँ ल्यान्डर कहाँ बिहानै उठेपछि खोला खाली हुँदो पर पर ठुलो गाउँ पर नाली पो कहाँ अहिले त हन् दिउँसो बस्यो वर आएर आउँदै हाम्रो उइखो तँ बहिनी बड्डो तँ बहिनी गोरबहादुर होगी छोरो छि भन्नु गोटा हात हात धोएर तँ हालेर आउँदै बिहान थाहा निक्से।
हजुर।
जतिका भाना छिया उतिका भाना नै हात सिमनाइ मुख रुमनाइ कुडा त नाना नाइ। ती चाँची हुन्।
हजुर।
भात पकाउने तामा ताउली तिउन पकाउने मल्छ्या। म ठुलो कि पुरान ठुलो भनिदे कल्स्या कल्स्या बोलिया हङटा
हजुर।
त्यो भन्ने बेला उही बेला हाम्रो ज्वारी मावलीपुरी ऊ सभापति गुङ्गीले उ गरे त ठोक्या त। अनि उनले भन्यो ठुला हौ ठुलाका सन्तान ठुलै खान कि खायौ। राष्ट्रिय चुनावका दिन ज्याला बाइन आयौ। हारे हारे।
हजुर।
अनि मैले भने एक झोलो सुकी लम्किन्या ल त्यसैला भन्या। ख्याल्चको रामदेव काट गर्दै कुट गर्दै सेरो रोप्दै पेरो रोप्दै यी चैतका भोगमरी चैतका भोगमरी 51 साल 51 साल तिन पाथी कोद्याका बियो ठिग्याले बा भन्यो।
उही बेला चाँची त्यस्तो हुन। हड्डा डुल्दै बाजी बाइगो, हड्डाइ डुल्दै बाजी बाइगो, ओइ लगनु हेराउन आन्छ हाल्यो चाउल मानु काखी कगौली पात। ओ बिग्राम साई जरम्यो भनी दक्षिण गएछ बात। हजुर त्यो भयो क्या अझ भन्यो। होइन पक्का गोरु ग्वाल जोशीज्यूको घरु कैसा, पक्का भैँसी ग्वाल जोशीज्यूको घरु कैसा, पक्का भैँसी ग्वाल जोशीज्यूको घरु कैसा। आन्छ हाल्यो चाउल मानु कुण्डको काखी कगौली पात, पुग्यो जोशीज्यूका घरु।
यता हेर्नु,
गरिया पुग्यो जोशीज्यूका घरु। हो त्यही गरी भन्ने।
मकन हेर्नु होला, त्यहाँ पनि होइन, मकन।
पुग्यो जोशीज्यूका घर, त्यो पनि त्यही गर्ने।
हजुर
अब बिग्राम साई जर, बिग्राम साई त पैकेलो हो त।
हजुर
बिग्राम साई जन्म्यो भनी पूर्व गएछ बात, कुनाइ खोला पिपल डाली कति पिप्लै पात। बिग्राम साई जरम्यो भनी उत्तर गएछ बात, कुनार खोला पिपल डाली कति पिप्लै पात। साँच्ची खेलमा त्यही गर्दा हामी रातभरि।
हजुर
बिग्राम साई जरम्यो भनी अहल नभए डाक काम त उही बेला केही पनि काम दैन थियो, अरू के पो नभए डाक काम त।
हो हजुर।
बिग्राम साई जरम्यो भनी दक्षिण गएछ बात। सात दिशा खुलाएँ, अब खुलाएँ खुलाउँदै बाइन्या घन्टा फुटी गयो ठिन्की ठिनी ठिनको ठिनी मिनी, दस माइतीको दस पैलीको क्या छ लिनी दिनी।
ल
गल्बा मौला राईडुङ्गाय जिल्ला पर्यो गढी, भाँच पनि बोलाइल काजी पाल्ला लडी थरी। गल्बा बल्ल मौलो भएदेखि हाम्रो जिल्ला हाम्रो राम्रो भयो मुगु। पाल्ला लडी भाँच पनि बोलायो भने जानु पऱ्यो, नबोलाए के जाने गल्बालाई हुगी लाया छ मैले।
हजुर। ल।
कोही पाहुना टाट्याका रेखी मैदरी खेल्दो छौँ, अड्या बढ्या गन्या कान चुक पेल्नी पेल्दो छौँ। काला बल्द कैलासिङ रिङ रिङ पुल्ती कमैरिङ, भात पकाउन्या तामा ताउली तिउन पकाउन्या मल्छ्या, म ठुलो कि पुरन ठुलो भनिदे पै कल्स्या।
धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले
यी ठुला ठुलाका सन्तान ठुलै खानकी खायो, राष्ट्रिय चुनावका दिन गुल्यालीले हाने।
हात
51 सालमा गुल्यालीले हाने।
ज्वारी माउली नौ थुकेर होइन बलवाल मामा। साल 51 साल तीन पाथी कोद्याका बिया ठिग्याले बा भनी एक झोलो सुकिलाम किन्याल त्यसैला भनी। कुनार खोला पिपलै पात दिग्राम साई जरम्यो भनी पश्चिम गैछ बात। कुनारै खोला पिपलै डाली कति पिपलै पात बिग्राम साई जरम्यो भनी उत्तर गैछ बात। अकाबार मुख भए परेमा बिग्राम साई जरम्यो भनी पूर्व गैछ बात। कुनार खोला कति पिपलै पात बिग्राम साई जरम्यो भनी उत्तर गैछ बात।
म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु।
जेठी सीता कान्ठी पार्वता माइली सोसिला गुरुमाका जेठा राम कान्ठा लक्ष्मण भन्थे बाली सुग्री पक्का चार भाइ हुन् जसै। केही गरी भन्ने त रमाइलो अझ ठुलो हुँदा के पटापट भन्दा हबै बनिल्दा बुढिया हुने मैले ल्यायो तर उहाँबाट देउ पऱ्यो बा ल्यायो अझ हबै छोरा हेर्दा को हेर्दा हामी पहाड होला जम्मै हल्का जिउँदो अछेत गरे किताब ऊ जम्मै न उ ठेला। उही बेला स्यालकिरो बैदारी भयो। 9 सालका मदमुखी 6 सालका छेती बुकै बुन्दु घान्या चुन्दु भनुन क्या यति। उही बेला चुन्दा खालि पात हेर्न पनि जाति हेर्दै थियो गाउँको।
सहन्न, म तृष्णा सहन्छु।
अछमका राता चावल पाथा रेलिया आजका खेल्ने दाजुभाइ औ दुबाजेलिया।
सहन्न बनेको छ पहराले यो
मै औल गजिउलाई पलाइ गयो खाँच्या आजका खेल्ने दाजुभाइ औ दुबाजेलिया पाथाइ भरिया।
नझुक्ने।
आजकी खेल्ने फुपू जोडा खेल्ने क्या फुपू जिउ औ दुबाजेलिया।
बाच्या।
भने त लागाबाट बाँचे भने त के भन्ने। टोलैबाट नाउँ लेखिजा वहीँ कागज केरिजा भात खान सेरिजा गाई मेरी भैँसुली तेरी। रोला हात लाया थर्काइ आउँद हन भने।
मेरी भैँसी मेरी।
रोलैबाट नाउँ लेखिजा वहीँ कागज केरिजा भात खान सेरिजा गोलमा कुलो हेरिजा भात खान सेरिजा गाई मेरी भैँसुली तेरी सेरिया सेरिया। त्यो सेरिया भन्ने पो सेरी त्यो त के थाहा उही हो ज्वारे माउली हो। कोही पाहुना टाट्याका रे कि मैदरी खेल्दो छौँ अड्या बड्या गर्ने कन चुक पेल्नी पेल्दो छौँ काला बल्द कैला सिंह रिङ रिङ पुल्ती कुमैरिङ भयो भइगयो भइगयो सब बोली आइज त।